안녕하십니까। नमस्कार, म Arvind Mehta, Lotus Education Foundation विराटनगरको कोरियन भाषा प्रशिक्षक। आज म तपाईहरुलाई भर्खरै तपाईहरु चाहिँ इक्जाम दिँदै हुनुहुन्छ र अब अझै पनि अब यो 16 गतेसम्म इक्जाम हुन्छ र इक्जाम दिइसकेपछि तपाईहरुको रिजल्ट आउँछ। तपाईहरुले रिजल्ट राम्रो गर्नुहुन्छ पक्कै पनि मलाई विश्वास छ है। र कट लाइन कमै आइदियोस् ताकि धेरैजना पास होस् है भन्ने मेरो चाहना पनि छ। अब धेरै कम आइदिएर पनि त्यो हामीले अपेक्षा गरेर पनि काम छैन हैन। जस रियालिटीमा हामी बस्नुपर्छ। अब तपाईहरुले चाहिँ मेहनत गर्नुभएको छ हैन, मेहनत गरेर पास गर्नुभयो र पास गरेर तपाईको अर्को स्टेप अब स्किल टेस्ट रहेछ है। स्किल टेस्ट पनि यति नै महत्त्वपूर्ण हो जति महत्त्वपूर्ण तपाईले इक्जामलाई दिनुभयो, इक्जाम जसरी पास गर्नुभयो त्यो पनि त्यति नै महत्त्वपूर्ण हो। त्यसमा पनि तपाईहरु फेल गर्नुभयो भने चाहिँ कोरिया जान सक्नुहुन्न, सुरुदेखि नै मेहनत गर्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ पनि तपाईहरुले स्वीकार्नुपर्ने हुन्छ। त्यसैलाई चाहिँ मध्यनजर गर्दै मैले तपाईहरुलाई सम्पूर्ण सोलुसन स्किल टेस्टको जुन अन्तर्वार्ता हुन्छ त्यसमा सोधिने कलर भिजन र फ्युजी फानदेखि लिएर सम्पूर्ण कुराहरू, हिसाबहरू, क्यालकुलेसन हुन्छ हैन। त्यो सम्पूर्ण कुरालाई चाहिँ मैले एकै ठाउँमा राखेर तपाईहरुलाई फ्रीमा चाहिँ सिकाउने प्रयास गरेको छु। तपाईहरुले यसलाई अन्यथा नलिएर मजाले यसलाई चाहिँ तयारी गरेर तपाईहरुले आफ्नो इक्जामलाई, इन्टरभ्यूको इक्जामलाई, स्किल टेस्टको इक्जामलाई राम्रो गर्नुहोला र तपाईहरु छिटै कोरिया पुग्नुहोला भन्ने मेरो शुभकामना पनि छ। तपाईहरु आज हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अब चाहिँ सबभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ है। अब सबभन्दा पहिला हामीले चाहिँ छागी सोगे गर्नुपर्ने हुन्छ है। छागी सोगे भनेको है यहाँ हेर्न सक्नुहुन्छ तपाईँ है, सेल्फ इन्ट्रोडक्सन हो, आफ्नो परिचय। अब यो चाहिँ 40 सेकेन्डभित्र आफ्नो परिचय चाहिँ दिइसक्नुपर्ने हुन्छ है। मजाले ध्यान दिएर हेर्नु होला, यसलाई दुई तीन पल्ट हेर्नु होला, तपाईँहरू बुझ्नुहुन्छ, याद गर्नु होला, कापीमा चाहिँ लेखेर राख्नु होला है। ल अझै तपाईँहरूलाई चाहिँ मैले यो सम्पूर्ण पिडिएफ तपाईँहरूको यो कमेन्टमा, युट्युबको कमेन्टमा हालिदिनेछु। तपाईँहरूले चाहिँ त्यसलाई त्यहाँबाट डाउनलोड गरेर पनि प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ है। अब हामीले हेरौँ है, सबभन्दा हामीले यो छागिसके जुन आफ्नो परिचय छ सेल्फ इन्ट्रोडक्सन, यो चाहिँ 40 सेकेन्डभित्र चाहिँ भनिसक्नुपर्ने हुन्छ है। र भन्दाखेरि यो छागी सबभन्दा पहिला हामीले चाहिँ आन्याङहासिमनिका भन्नुपर्ने हुन्छ, अभिवादन गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हामीले कसरी गर्ने भन्ने कुरा यहाँ हेर्न सक्छौँ है। अलिक एकदमै शिष्ट भएर गर्नुपर्ने हुन्छ, नआतिकन है। यसरी चाहिँ आन्याङहासिमनिका नमस्कार, मान्नास फानगाप सुनिदा भेटेर खुसी लाग्यो है। छे इरुमुन मेरो नाम चाहिँ, यहाँ आफ्नो नाम लेख्नु होला। अब नाम लेख्दाखेरि हेर्नुहोस् है, पहिले थर त्यसपछि नाम है। पहिला यहाँ थर नाम लेखेर इगो हो र नाइनुन उमेर चाहिँ डट डट सारिमिदा। अब यो साल भन्दाखेरि यहाँ आफ्नो उमेर भन्दाखेरि जहिले पनि ओरिजिनल कोरियनमा चाहिँ लेख्नुपर्ने हुन्छ है। ल त्यसपछि अब हामी तल जाउँ है। मैले एकदम खाली ठाउँ बनाएर तपाईँहरूलाई चाहिँ सजिलो पारिदिएको छु है। छे खोयाङुन मेरो जन्मभूमि चाहिँ है, अब आफ्नो जन्मभूमि गाउँ है, नेटिभ प्लेस, तपाईँहरू जन्मिनु भएको ठाउँ चाहिँ के हो त त्यसको नाम चाहिँ यहाँ राख्नुपर्छ डट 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 इम्निदा है। त्यसपछि उरी खाजगुन मधु हाम्रो परिवारमा जम्मा म्याङ इम्निदा जना छन् है। अब कतिजना छन् है, अब परिवारमा कतिजना छन् त्यसलाई पनि हामीले सिनो कोरियनमा लेखेर हुँदैन, ओरिजिनल कोरियनमै लेख्नुपर्छ। तपाईँहरू त यो कुराहरू मजाले पढेर पास गरिसक्नु भएपछि त सामान्य कुरामा त टेन्सन नहोला, त्यो पनि अब ध्यान दिनुपर्ने कुरा चाहिँ हो है। अन्त छनुन मिहोन खिहोन इम्निदा, अब मिहोन भनेको अविवाहित, खिहोन भनेको विवाहित। अब तपाईँ के हुनुहुन्छ त्यसलाई चाहिँ चुज गर्नु होला है। यो दुईटा अप्सन मध्ये कुनै एउटा अप्सन चाहिँ भन्न सक्नुहुन्छ। त्यसपछि छे छुइमिनुन मेरो रुचि चाहिँ छुक्कु फुटबल। अब यहाँ अथवा तपाईँले फुटबलको ठाउँमा अरू पनि केही राख्न सक्नुहुन्छ, हागो र दुईवटा रुचि राखिदिन सक्नुहुन्छ तपाईँले। र यहाँ अर्को तपाईँले आफ्नो रुचि अर्को पनि राख्न सक्नुहुन्छ, अथवा छैन भने यहेङ पनि राख्न सक्नुहुन्छ, यहेङ इम्दा है। मेरो रुचि चाहिँ फुटबल र भ्रमण हो भन्दा पनि हुन्छ, अथवा आफूले चाहिँ आफ्नो रुचि चाहिँ राख्दा हुन्छ। त्यसपछि अब ध्यान दिउँ होला है। छनुन नेपारेस खोदुङ हाक्यो छोरो फेसुन्दा, म चाहिँ नेपालमा खोदुङ हाक्यो भनेको हाई स्कुल, छोरो फेसुन्दा छोरो फदा भनेको ब्याचलर डिग्री अध्ययन गर्नु है। ल म चाहिँ ब्याचलर यो हाई स्कुल भनेको +2 र ब्याचलर चाहिँ गरेको छु भनेर चाहिँ हो। तपाईँहरू यदि +2 ब्याचलर गर्नु भएको छ भने त्यो चाहिँ यहाँ राख्नु होला, होइन भने यसमा अप्सनमा चाहिँ है, फर अप्सन मैले अप्सनमा हैन, तपाईहरु स्कुल अथवा प्लस 2 मात्रै गर्नु भएको छ भने त्यसको लागि पनि छ है। हो, अथवा यहाँ तपाईले छनुन नेपालेस म चाहिँ नेपालमा खाक्यो यहाँ अथवा है खोदुङ हाक्यो हैन ए खासमिदा है। अब म चाहिँ नेपालमा विद्यालय, हाक्यो भनेको विद्यालय, खोदुङ हाक्यो भनेको चाहिँ के हो त हायर स्कुल हैन, प्लस 2 हैन गएको छु भन्नुको अर्थ कोरियामा त्यसरी नै भनिन्छ हैन। मतलब यो भन्नुको अर्थ चाहिँ मैले पढेको छु भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हामीले सामान्य भाषामा म चाहिँ स्कुल गएको छु अथवा प्लस 2 गएको छु भनेर बुझ्छौँ, त्यसरी होइन, मतलब त्यहाँसम्म चाहिँ पढेको छु भन्ने चाहिँ अर्थ दिन्छ है। कोरियामा त्यसरी नै चलन छ भन्ने चलन है। त्यसपछि अब हेर्नु त, छनु नेपारे म चाहिँ नेपालमा खागुजम है, यो खागुजम भनेको फर्निचर पसल डट डट डट, अथवा तपाईँले अरू नै ठाउँमा काम गर्नु भएको छ भने पनि यहाँ राख्न सक्नुहुन्छ। एस इरान जगी मा चाहिँ काम गरेको अनुभव छ है। अब काम गरेको अनुभव चाहिँ यसो दिँदा चाहिँ यो राम्रो हो है, यो त्यो तपाईँहरूको चाहिँ एकदम राम्रो पोइन्ट हो, छ भने दिँदा हुन्छ। अब छैन भने पनि त्यहाँ भन्दा आखिरमा केही त हुँदैन है, तपाईँलाई चाहिँ स्किल टेस्ट लिँदैन त्यहाँ है, त्यहाँ ल यस्तो गर्नुहोस् भनेर चाहिँ सोध्दैन नि त। भन्दा चाहिँ सकभर एउटा आफूले केही न केही काम त गरिएकै हुन्छ नि त, सकभर त्यही काम चाहिँ यहाँ राख्दा चाहिँ हुन्छ है। ल त्यसपछि अब हामीले महत्त्वपूर्ण कुरामा छौँ है, यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। हाङ्गुगे खास कोरिया गएर इरुल हाम्यन्छ काम गर्दै खिसुल्दो फेउनन सिप पनि सिक्ने कुमी इसस सपना भएर हैन, कोरियामा चाहिँ काम गर्दै सिप पनि सिक्ने सपना चाहिँ भएर हाङ्गुगरोल यलसिमी खोङ्बु हागो इस्मिदा कोरियन भाषा चाहिँ मेहनत साथ अध्ययन गर्दैछु, अथवा तपाईँले चाहिँ मेहनत साथ अध्ययन गरेँ भनेर चाहिँ भन्दा पनि हुन्छ है। ल मान्या हाङ्गुगेस इरागे थेम्यन, यदि कोरियामा काम गर्ने भयो भने थारुन बुनबोदा अरू मान्छे भन्दा इरुल पाल्ली फेउगो काम चाहिँ छिटो सिकेर यलसिमी हागेसमिदा मेहनत साथ गर्नेछु है। नाजुङे, अब फेरि के भन्नुहुन्छ त, नाजुङे पछि है, पछि तपाईँ नेपाल फर्केर, नाजुङे नेपारे थोरावास नेपाल फर्केर आइसकेपछि खिसुरे तारा सिप अनुसार, जुन तपाईँले कोरियामा सिप सिक्नुहुन्छ नि, हो त्यो सिपलाई भनेको छ खिसुरे तारा सिप अनुसार साबुल हागो सिप हुँदा। अब यो साब भनेपछि त व्यवसाय कुरा, व्यवसाय अथवा काम है, साब भनेको व्यवसाय अथवा काम। अब यो भन्दैपछि अब फ्याक्ट्री खङ्जाङुल मान्दुल्दाहरू भन्दा पनि भयो, तर यो भन्दैपछि सबैलाई समेट्यो है, त्यही भएर साब भनेको काम अथवा व्यवसाय दुइटै कुरालाई चाहिँ जनाउँछ है। ओके, त्यसपछि अब भन्दा यगिकाजी छागी सोगेरोल माछी गेसुन्दा, यहाँसम्म चाहिँ आफ्नो जुन परिचय छ परिचयलाई चाहिँ सिद्ध्याउँदैछु, सिद्ध्याउन चाहन्छु भनेर चाहिँ भन्यो। छाल फुथाक दुरिम्निदा विनम्र अनुरोध गर्दछु, खामसा भन्दा धन्यवाद। अब यो विनम्र अनुरोध चाहिँ के को लागि गरिन्छ त, मैले चाहिँ सिलेक्सनमा चाहिँ राम्रो गरिदिनु होला भनेर चाहिँ अनुरोध गरिन्छ। यो महत्त्वपूर्ण बिन्दु हो, यो चाहिँ हामीले भन्नै पर्ने हुन्छ। ओके, सजिलो छ है। अब मैले चाहिँ तपाईँहरूलाई एकदमै सरल भाषामा तपाईँहरूलाई चाहिँ यो तयार पारिदिएको छु तपाईँहरूको लागि है, एकदमै सरल भाषामा, एकदम सरल भाषा छ, त्यही भएर एकैपल्टमा बुझ्न सकिन्छ होइन। याद गर्नु त गर्नै पर्ने हुन्छ, तर बुझेर याद गर्यो भने चाहिँ सजिलो हुन्छ नि त। एकदमै सजिलो भाषामा मैले हालिदिएको छु नि त, सरल भाषामा। अब हेर्नु त, छिसी हानुन धेरो है, यो छिसी भनेको निर्देशन गर्नु, निर्देशन गरे अनुसार तारा हे बोसिम्यान थियो हैन, फलो गर्नुभयो भने हुन्छ, निर्देशन गरे अनुसार फलो गर्नुभयो भने हुन्छ, अनुसरण गर्नुभयो भने हुन्छ है। अब तपाईँहरूलाई चाहिँ यसरी हैन, यसरी चाहिँ तपाईँहरूलाई हात उठाउन, हात झार्न हैन, तलमाथि हेर्न अथवा मुठीहरू पार्नलाई चाहिँ भन्छ है। त्यो कुरालाई चाहिँ राम्रोसँग सुन्ने हो पहिला अनि गर्ने हो है। आफू फोसेयो अगाडितिर हेर्नुहोस्, थुइरो फोसेयो पछाडितिर हेर्नुहोस्, यपुरो फोसेयो छेउतिर हेर्नुहोस्, ओरुनचोगुरो फोसेयो हैन दायाँतिर हेर्नुहोस्, वेन्चोगुरो फोसेयो बायाँतिर देब्रेतिर हेर्नुहोस् हैन। याङसोन ओलिसेयो दुईटै हात उठाउनुहोस् है, नेरिसेयो झार्नुहोस्। अब त्यहाँ चाहिँ झार्ने बेला तपाईँलाई एउटा हात मात्रै याङसोन नेरिसयो अथवा नेरिसयो मात्रै भन्यो भने दुइटै हात झार्ने हो हैन। उठाउन दुइटै हात याङसोन भनिसक्यो र उठाउनलाई चाहिँ के अरे झार्दाखेरि चाहिँ याङसोन नभनिकन अथवा पुरै त्यतिकै नेरिसयो नभनिकन ओरुनसोन नेरिसयो अथवा वेन्सोन नेरिसयो भन्यो भने एउटा मात्र जुन हात भनेको हो त्यसलाई मात्रै झार्ने हो है। त्यो कुरा पनि ध्यान दिनुपर्छ, त्यहाँ पनि मार्क्स काट्न सकिन्छ है। ल त्यसपछि अब हामी ध्यान दिउँ। थुइरो थोरा ससयो, पछाडितिर थोरा ससयो भनेको फर्केर उभ्नुहोस्, आफू र अगाडितिर थोरा ससयो फर्केर उभ्नुहोस् भनेको छ है। पछाडितिर फर्किन भनेको हुन्छ। अब त्यो फर्किन पछाडितिर फर्किसकेपछि तपाईँलाई फेरि आफूतिर होइन अगाडितिर चाहिँ फर्किन चाहिँ भन्छ नि त, फर्केर उभ्न भन्छ, त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ है। अब थुइरो थोरा ससयो भनेपछि यसरी फर्केर पछाडितिर फर्केर उभ्ने हो होइन। आफू र थोरा ससयो भनेपछि यसरी अगाडितिर फर्केर उभ्ने हो है। त्यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि छुमगोल छुइसयो भनेपछि मुठी पार्नुहोस् है, मुठीलाई यसरी पार्ने हो, मुठी पार्ने हो होइन। फेसयो भनेपछि मुठी खोल्ने हो है। त्यसपछि आफू र ओसयो अगाडितिर आउनुहोस् होइन, यसरी चाहिँ तपाईँ अगाडितिर जानु होला है भन्नाले ऊ कोरियन भएकोतिर जाने हो है। थुइरो खासयो भनेपछि पछाडितिर जाने हो होइन। फर्किन भनेको छैन भने हामी नफर्किन त्यतिकै पछाडि जाने हो है, फर्केर जाने होइन, त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब याङसोन फल्लिसयो है, दुवै हात फैलाउनुहोस् यसरी होइन। त्यसपछि नेरिसयो भनेपछि झार्ने हो। अब यहाँ पनि तपाईँको त्यो सिचुएसन लागु हुनसक्छ। त्यतिकै नेरिसयो भनेको छ अथवा याङसोन नेरिसयो भनेको छ भने त दुइटै हात झार्ने हो होइन। एउटा मात्र ओरुनसोन अथवा वेन्सोन मात्रै भनेको छ भने एउटा मात्रै झार्ने हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ है। ल अब त्यसपछि इचोगुरो ओसेयो यतातिर आउनुहोस्, इचोगुरो ओसे के अरे ओसेयो भनेपछि यतातिर आउनुहोस् भन्नुको अर्थ ऊ आफू भएकोतिर चाहिँ बोलाएको हो है। अनि मम्छु सयो भनेपछि रोक है, रोक्नुहोस्, स्टप गर्नुहोस् भन्ने कुराले जनाउँछ। यो मम्छु सयो भनेपछि जहाँ भन्यो नि त्यहीँ स्टप भइदिने क्या, एक कदम अगाडि नबढेर ठ्याक्क त्यहीँ रोकिदिने हो है। त्यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। अब त्यसपछि हामी हेरौँ छिलमुन्चोम मुरबोल्कनिका, प्रश्न चाहिँ अलिकति सोध्ने भएकोले थेदाबोल छारे जुसिगिल फारामनिदा है, थेदाबोल छारे जुसिगी फारामनिदा। जवाब चाहिँ राम्रोसँग दिनको लागि चाहिँ विनम्र अनुरोध गर्दछु, अथवा के अरे अनुरोध गर्दछु भनौँ न होइन। थेदाब होइन यो चाहिँ जवाब चाहिँ राम्रोसँग दिनको लागि अनुरोध गर्दछु भन्छ होइन। अब यसरी चाहिँ तपाईँहरूलाई चाहिँ अब प्रश्न सोध्ने हो, प्रश्न सोधिसकेपछि तपाईँहरूले चाहिँ एकदम राम्रोसँग रिप्लाई चाहिँ गर्नुपर्ने हुन्छ है। यसरी चाहिँ प्रश्न सोध्नुहुन्छ अनि तपाईँले चाहिँ यसरी रिप्लाई गर्नुपर्ने हुन्छ है। अब कोरियनले सोध्नुहुन्छ। त्यसपछि अब हेर्नु त सेङ्गिरी अन्जेमनिका जन्मदिन कहिले हो? अब त्यो अवस्थामा तपाईँले छे सेङ्गिरुन मेरो जन्मदिन चाहिँ होइन, अब यहाँ डट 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 अनि न्यन लेख्ने हो होइन। अब साल यहाँ चाहिँ साल लेखेर कति सालमा हो, कसैको 2000। अब यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा के हो त अङ्ग्रेजी डेटमा है, आफ्नो जन्मदिन चाहिँ नेपाली डेट भनेर चाहिँ हुँदैन, त्यहाँ अङ्ग्रेजी डेटमा चाहिँ भन्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ है। अब यहाँ चाहिँ साल लेख्ने हो, यहाँ चाहिँ महिना लेख्ने हो र यहाँ दिन लेख्ने हो अनि इम्निदा भनिदिने हो, सक्यो है, सजिलो छ। त्यसपछि अब हामी खेरोनुल हेसुमनिका विवाह गर्नुभयो भनेर चाहिँ क्वेसन गर्नुहुन्छ। त्यो अवस्थामा ने विवाह गर्नुभएको छ भने ने खेरोन हेसुमनिदा हजुर विवाह गरेँ, होइन गरेको छैन भने आन्यो आने सुनिदा होइन गरेको छैन होइन। अब त्यसरी भन्न सकिन्छ। अब विवाह गर्नु भएको छ भने चाहिँ त्यो अवस्थामा तपाईँलाई आइगा इसुमनिका बच्चा छ भनेर सोध्छ, अथवा विवाह गरेको छैन भने तपाईँलाई चाहिँ हेङजेगा इसुमनिका दाजुभाइ अथवा दिदीबहिनी छ भनेर चाहिँ यसरी क्वेसन चाहिँ गर्ने हो है। त्यसपछि अब खिगा मेसेन्थिमिथइमनिका खिगा हाइट कति सेन्टिमिटर हो भनेर चाहिँ सोध्नुहुन्छ कोरियनले। त्यो अवस्थामा छे खिनुन मेरो उचाइ चाहिँ सिएम भनेको सेन्टिमिटर इम्निदा है। यस अब आफ्नो कति सेन्टिमिटर हो, अब उचाइ चाहिँ त्यहाँ आफ्नो सेन्टिमिटरमा चाहिँ भन्नुपर्ने हुन्छ है। अब तपाईँलाई चाहिँ त्यो सेन्टिमिटरहरू त्यो ना कति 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 के के हो होइन, त्यो वेट हाइटहरू सबै नापेको हुन्छ पहिला नै हो, त्यहाँ थाहा हुन्छ। अब सेन्टिमिटर अब 160, 170, 175 होइन कति सेन्टिमिटर हो त, त्यसरी चाहिँ तपाईँहरूले आफ्नो सेन्टिमिटर के अरे उचाइलाई चाहिँ केमा भन्ने त सेन्टिमिटरमा भन्ने हो है। छिगुम मेत्सिमनिका अहिले कति बजेको छ भनेर क्वेसन सोध्नुहुन्छ। अनि यसो अब त्यहाँ घडी हुन्छ, सर र घडी हेर्ने अनि भनिदिने है। ल अब घडी भन्दाखेरि छिगुमुन अहिले चाहिँ अब सी यहाँ घन्टा भन्ने, बुन यहाँ मिनट भन्ने, यहाँ छो सेकेन्ड भन्ने, इम्निदा हो है। अब त्यहाँ चाहिँ सेकेन्डमा अलिकति फरक पऱ्यो भने के हुँदैन है। अब नभन्दा पनि भयो, भन्दा पनि भयो होइन। अप्ठ्यारो लाग्यो भने नभन्नुहोस्, तर त्यो डिजिटल वाच त्यहाँ छ भने त सेकेन्ड भनिदिनुहोस् होइन। त्यो सेकेन्डमा अलिकति फरक पऱ्यो भने पनि त तपाईँले भन्दै गर्दा 2, 4, 5 सेकेन्ड त बढिहाल्छ नि, त्यसले फरक पर्दैन है। ल सकभर त्यस्तो लाग्यो भने त नभन्दा नि हुन्छ, केही छैन है। त्यसपछि ओनुरुन, नेरुन, मोरेरुन है, मोरेनुन होइन, ओनुरुन आज चाहिँ नेरुन, भोलि चाहिँ मोरेनुन, पर्सि चाहिँ, यसरी चाहिँ आजको पनि सोध्न सक्छ, भोलिको पनि सोध्न सक्छ, पर्सिको पनि सोध्न सक्छ है। नन मुसुन योइरिमनिका कुन बार हो है, आज कुन बार हो, भोलि कुन बार हो, पर्सि कुन बार हो, त्यसरी होइन सोध्नुहुन्छ। अब त्यो अनुसारले तपाईँले चाहिँ रिप्लाई गर्नुपर्ने हुन्छ। ओनुरुन आज चाहिँ होइन, अथवा नेरुन भोलि चाहिँ, मोरेनुन पर्सि चाहिँ, जुन सोधिएको हुन्छ त्यो अनुसारले चाहिँ हामीले भन्नुपर्ने हुन्छ। अनि योइल जुन बार हुन्छ इम्निदा, त्यो बार लेख्ने अनि इम्निदा भन्ने हो होइन। मानौ खुम्योइल हो भने चाहिँ के भन्छ, खुम्योइल इम्निदा, त्यसरी चाहिँ भन्नुपर्ने हुन्छ, बार भन्नुपर्ने हुन्छ। त्यसपछि ओनुल नेइल मोरेनुन होइन, आज भोलि पर्सि, अब जे सोधेको हुन्छ होइन, आजको सोध्यो भने आजको, भोलिको सोध्यो भने भोलिको, पर्सिको सोध्यो भने पर्सिको होइन। अब उन्नुन होइन, जे लाग्ने हो युज गर्नुपर्ने हुन्छ है। मेदल मेच्छिरिमनिका, मेदल भनेको कति महिना, यो महिनाको चाहिँ मिति सोधिएको छ है। मेदल मेच्छिलिमनिका कति महिना कति गते हो। मेदल पढ्दाखेरि मेदल भनिन्छ है, मेदल मेच्छिरिमनिका, यसलाई पढ्दाखेरि यो मेदल, मेदल मेच्छिल, मेच्छिलिमनिका है। ओके, कति महिना कति गते हो। अब त्यो अवस्थामा चाहिँ तपाईँले अब यहाँ भन्नुपर्ने हुन्छ ओनुल नेल मोरेनुन, अब जुन सोधिएको हुन्छ होइन, अब यहाँ महिना यहाँ लेख्ने हो अनि यहाँ गते लेख्ने हो, इरिमनिदा है, यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। सजिलो छ। त्यसपछि अब तपाईहरुलाई चाहिँ स्पेसल क्वेसनहरू गर्नेछन् है। अब स्पेसल क्वेसनहरू होइन, फ्योजी फानहरू सम्बन्धी पनि हुनसक्छ अथवा यो व्यवहारिक कुराहरू सोधिएको हुन्छ है। अब हेरौँ त, यसरी चाहिँ क्वेसन सोध्ने हो। छिक्चाङ थोङ्न्योगा फापुम्यन, कार्यस्थलको सहकर्मी व्यस्त हुनुभयो भने अतके हाल्कयो कसरी गर्नुहुनेछ, कसो गर्नुहुनेछ। कार्यस्थलको सहकर्मी व्यस्त हुनुभयो भने कसो गर्नुहुनेछ भनेर चाहिँ क्वेसन सोध्छ कोरियनले। खानु आम्यान सम्भव भयो भने छे इरुल पाल्ली कुन्नेको आफ्नो काम चाहिँ हैन पाल्ली कुन्नेको छिटो सकेर थोङ्न्योगे सहकर्मीलाई थोवा जुल्कम निदा सहयोग गर्ने छु है। एकदम तार्किक जवाब दिनुपर्ने हुन्छ है, ठ्याक ठ्याक जवाब दिनुपर्ने हुन्छ। छिक्चाङ थोङ्न्योदुलग्वा कार्यस्थलको सहकर्मीहरूसँग अतखे छिनेल कम्निका कसरी जीवनयापन गर्नुहुनेछ है, कार्यस्थलको सहकर्मीहरूसँग कसरी मिलेर बस्नुहुनेछ, कसरी बस्नुहुनेछ, कसरी जीवनयापन गर्नुहुनेछ। अब त्यो अवस्थामा सरो फेरि आगो एकअर्कालाई चाहिँ ख्याल गरेर थौ मेन्स है, थोप्ताबाट भएको छ, थौ मेन्स सहयोग गर्दै छिनेल कम्निदा जीवनयापन गर्नेछु। होएसा ए इरी मानुम्यान कम्पनीमा काम धेरै भयो भने अतखे हालको हो कसो गर्नुहुनेछ है। अब कम्पनीमा काम धेरै भयो भने कसो गर्नुहुनेछ भनेर चाहिँ सोध्नुहुन्छ कोरियनले। त्यो अवस्थामा खुन्मु सिगान इने भित्र माछिल सुइतोरो हैन सक्ने गरी हैन कामलाई चाहिँ काम ड्युटी आवरमै सक्ने गरी नोर्य खाम्यान्छ प्रयास गर्दै है। खुन्मु सिगान भनेको चाहिँ वर्किङ जुन कानुनले तोकेको हुन्छ त्यो कानुनले तोकेको वर्किङ टाइममा 8 घन्टाको समयमा हैन कामलाई चाहिँ सक्ने गरी नोर्य खाम्यान्छ प्रयास गर्दै पाल्ली पाल्ली खागो है, पाल्ली पाल्ली आगो छिटो छिटो गरेर साङसाना साजाङनिमी सिनियर स्टाफ अथवा साहुजीले सिखिनुन धेरो अराए अनुसार, सिकिदा भनेको अराउनु, अर्डर गर्नु, अर्डर गरे अनुसार यन्जाङ खुन्मुदो हालकम निदा ओभरटाइम काम पनि गर्नेछु है। अराए अनुसार काम गर्ने हो। अब जति अराएको छ त्यति नै गर्ने हो, धेरै गरेर पनि भएन, कम गरेर पनि भएन नि त। त्यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। तर छिटो सबभन्दा पहिले त हामीले मेन प्रयास चाहिँ के गर्ने हो त भन्दाखेरि ड्युटी आवरमै काम सकोस् हैन। सोच्दै त्यो हुँदैन, तर हामीले गर्नुपर्ने हुन्छ। सोच त अलिकति ओभरटाइम होस्, दुई पैसा आउँछ भन्ने चाहिँ आशा हुन्छ हैन, तर हामीले चाहिँ काम गर्दाखेरि त्यो हिसाबले चाहिँ फास्ट काम गर्नुपर्ने हुन्छ है। हामी इमान्दार भएपछि ओभरटाइम दिन्छ है, त्यही भएर सकभर हामीले त्यो प्रयास चाहिँ गर्नै पर्छ। यहाँ लेखेको कुरा रङ एउटा पनि रङ होइन है, हामीले त्यो गर्ने हो। अब जति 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 जे गरे पनि काम धेरै भएपछि हामीले त्यो ड्युटी आवरमा त्यो 8 घन्टामा सक्दै सक्दैनौँ, अनि ओभरटाइम हुन्छ नै हुन्छ हैन। त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब हेरौँ, सांसागा ने उग्यने सिनियर स्टाफले तपाईँको उग्यन भनेको विचारको फान्दे हामीयन अपोजिट गर्नुभयो भने, फान्दे हाता भनेको अपोजिट गर्नु, अपोजिट गर्नुभयो भने अतखे हालको हो कसो गर्नुहुनेछ। अब यो फान्दे हामीयन भनेको अब तपाईँको विचारको अपोजिट गर्नु भनेको चाहिँ के हो त, तपाईँसँग रिसाएपछि मात्रै हो नि त। तपाईँले चाहिँ चाहेअनुसार नगरेर तपाईँको चाहनाको विरुद्ध गर्ने कुन अवस्थामा त, तपाईँसँग रिसाएको अवस्थामा। त्यो अवस्थामा तपाईँले के गर्ने हो त भन्दाखेरि छालमोथान गसे थिए हैन, छालमोथान गल्ती गरेको बारे के हैन, गल्ती गरेको कुराको बारेमा सागवा हागो माफी मागेर थासी साङसागा फेरि सिनियर स्टाफले के अरे छिसी हान धेरो हैन, अराए अनुसार निर्देशन गरे अनुसार, छिसी हादा भनेको निर्देशन गर्नु, निर्देशन गरे अनुसार हागे सुन्दा गर्नेछु है। ठ्याक्क हामीले यसरी मिलाएर जवाब दिनुपर्ने हुन्छ है। इरादाका काम गर्दा गर्दै सिल्सु हामीयन गल्ती भयो भने अतखे हालको हो कसो गर्नुहुनेछ। ल काम गर्दा गर्दै तपाईँको गल्ती भयो मानौ, केही गल्ती भयो भने त्यो अवस्थामा कसो गर्नुहुनेछ भनेर चाहिँ क्वेसन गर्नुहुन्छ। त्यो अवस्थामा तपाईँले भन्नुपर्छ सुक्सी साङसाएके तत्कालै सिनियर स्टाफलाई पोगो हागो जानकारी गराएर थासी सिल्सु हाजी आन्थोरोक फेरि गल्ती नहुने गरी नोर्यक हागे सुन्दा प्रयास गर्नेछु हैन। सधैँ गल्ती गरे गरे गर्ने चाहिँ होइन, अब गल्ती नहुने गरी हामीले प्रयास गर्नुपर्छ। अब हेर्नुहोस् 6 नम्बरमा होइसाए खाप्चागी फुरी नाम्यन कम्पनीमा खाप्चागी अचानक फुरी नाम्यन आगो लाग्यो भने अतखे हालकम निका कसो गर्नुहुनेछ। त्यसको रिप्लाईमा अब हामी उसन सबैभन्दा पहिले हैन, उसन भनेको सबभन्दा पहिले पहिलो प्राथमिकतामा राख्ने कुरालाई हामी प्रयोग गर्ने हो उसन। ल उसन सबभन्दा पहिले फुरी नासयो र आगो वेछिगो आगो लाग्यो भनेर चिच्याएर इलिलगुबु थ छन्वा हागे सुन्दा हैन 119मा फोन गर्नेछु भनेको छ है। है हामीले पहिला चाहिँ के गर्ने त भन्दाखेरि सबभन्दा पहिला चिच्याउनु पर्यो, आगो लाग्यो आगो लाग्यो भनेर चिच्याउनु पर्छ, ताकि त्यहाँ नजिकमा भएको स्टाफ सिनियर स्टाफहरू अथवा सहकर्मीहरू आउँछ, केही न केही उपाय लाउँछ हैन। त्यो चिच्याएर त्यसपछि हामीले के गर्ने त सिधै फोन गर्नुपर्ने हुन्छ। अब नचिच्याइकन त्यतिकै फोन गऱ्यो भने त तत्काल के के रोकथाम त गर्न सकेन नि त हैन, कोही त आएन नि त। त्यो अवस्थामा हामीले यो एकदम जवाब दिनु जहाँ जसरी हामी गर्छौँ नि ठ्याक्क हामीले त्यही कुराहरूलाई चाहिँ भन्ने हो क्या, व्यवहारिक कुरा हो क्या यो। ल त्यसपछि हेरौँ हाङ्गुगेस सायङ हाल सुइनन कोरियामा प्रयोग गर्न सकिने खिसुरिना सिप अथवा छागेकचुङ्गी इसुम्निका छागेकचुङ अनुमति पत्र छ है, कुनै सिप अथवा अनुमति पत्र लिनु भएको छ भनेर सोध्यो भने तपाईँले के भन्ने त भन्दाखेरि थुप्पेरहान खिसुरी अप्चिमान विशेष किसिमको सिप चाहिँ नभए तापनि मुसुन इरी दुन्जी हैन, जुनै काम भए पनि छाराल सुइनन राम्रो गर्न सकिने छासिनी इसुम्निदा आत्मविश्वास चाहिँ छ हैन। कुनै सिप छैन, कुनै काम गर्ने कुनै मैले अनुमति पत्र लिएको छैन, किनभने हाम्रो अध्यक्ष भिसा हो नि त, फिजनमुन फिजा हो नि त, के अरे फिजनमुन छुयप हो नि त हाम्रो अध्यक्ष, हामी भनेको अध्यक्ष रोजगारमा जाने हो नि त। त्यो अवस्थामा हामीसँग सिप कुनै छैन, तर हामीसँग एउटा के छ त आत्मविश्वास छ, जुनै काम भए पनि हामी राम्रोसँग गर्न सक्छौँ। जुन कुरा हो त्यही नै भन्ने हो, मिलाएर त्यसलाई चाहिँ घटाएर बढाएर भन्ने होइन है। ल होइसा एस इरादाका कम्पनीमा काम गर्दा गर्दै छिकचाङ थोङ्नेगा थाचिमियन कार्यस्थलको सहकर्मीलाई चाहिँ चोट लाग्यो भने अथवा कार्यस्थलको सहकर्मी घाइते भयो भने अतखे हालकम निका कसो गर्नुहुनेछ भनेको छ है। त्यो अवस्थामा मन्ज पहिले साङसाएके सिनियर स्टाफलाई फोगो हागो जानकारी गराएर इलिलगु बुथ 119मा चाहिँ छन्वा हागे सुन्दा फोन गर्ने छु भनेको छ है।
ल त्यसपछि अब हेरौँ, वे 제조업을 선택했습니까? किन 제조업 उत्पादन क्षेत्रलाई चाहिँ 선택했습니까 सिलेक्ट गर्नुभयो हैन? ल अब यहाँ चाहिँ छुटेको छ, 선택했습니까 हुन्छ। यहाँ अघि मैले सच्याउँदा पनि त्यो भयो। ल ठिक छ। अनि अब के भन्दा 제조업 쪽 일을 할 수 있다는 उत्पादन क्षेत्रतिर काम गर्न सकिने 자신이 있어서 हैन, आत्मविश्वास भएर हैन, मलाई लाग्छ, मेरो आत्मविश्वास छ कि म चाहिँ म्यानुफ्याक्चरमा काम गर्न सक्छु हैन, त्यस्तो भएर आत्मविश्वास भएर 제조업 쪽에 उत्पादन क्षेत्रतिर हैन 신청했습니다 आवेदन गरेँ है। ल अब 10मा 작업하다가 काम गर्दा गर्दै 사고가 나면 दुर्घटना भयो भने 어떻게 할 겁니까? कसो गर्नुहुनेछ? अब यो दुर्घटना भयो भने, दुर्घटना हुनुभयो भने भन्नुपर्छ तपाईँलाई चाहिँ चोट लाग्यो, तपाईँ दुर्घटनामा पर्नुभयो भने त्यो अवस्थामा, अब त्यो अवस्थामा के भन्नु त 다쳤다고 소리를 지르고 है, 다쳤다고 चोट लाग्यो भनेर 소리를 지르고 है आवाज निकालेर, 소리를 지르다 भनेको चिच्याउनु, आवाज निकाल्नु, आवाज निकालेर चिच्याएर 옆 동료나 नजिकको सहकर्मी अथवा 상사에게 सिनियर स्टाफलाई 부르겠습니다 बोलाउने छु हैन, व्यवहारिक कुरा हो। त्यसपछि अब हामी हेरौँ है 11मा 보통 출근 시간은 몇 시입니까? प्राय काममा जाने समय कति हो हैन? प्राय काममा जाने समय 9 बजे हो नि त बिहानको। 출근 시간은 보통 오전 9시입니다. काममा जाने समय प्राय 9 बजे चाहिँ हो हैन, जेनरली 9 बजे चाहिँ काममा गइन्छ। त्यसपछि अब हेर्नु त 한국에서 몇 년까지 일할 예정입니까? कोरियामा चाहिँ यसलाई मेत्नन पढ्ने होइन, 몇 년까지 कति वर्षसम्म 일할 예정입니까? काम गर्ने योजना छ हैन, 예정 भनेको योजना। त्यो अवस्थामा तपाईँले भन्नुपर्ने के हो त 4년 10개월 동안 4 वर्ष 10 महिनासम्म 일할 예정입니다 काम गर्ने योजना छ। हो, हामी चाहिँ म्याक्सिमम बस्न सक्ने भनेको एकवटा कार्यकालमा 4 वर्ष 10 महिना हो है। ल त्यसपछि 회사 동료한테 कम्पनीको सहकर्मीसँग 싸움을 하면 झगडा गर्नुभयो भने 어떻게 할 거예요? कसो गर्नुहुनेछ है? कम्पनी कार्यस्थलको सहकर्मीसँग झगडा भयो भने हैन, त्यो अवस्थामा चाहिँ कसो गर्नुहुनेछ? अब त्यो अवस्थामा चाहिँ कसो गर्ने हो हेर्नुहोस् है। 음료수를 건네면서 पेय पदार्थलाई चाहिँ हस्तान्तरण गर्दै है, 건네면서 यसरी दिँदै 이야기하고 कुराकानी चाहिँ गरेर 화해하겠습니다 मेलमिलाप गर्नेछु। 14 नम्बरमा 일하다가 아프면 काम गर्दा गर्दै बिरामी पर्नुभयो भने कसो गर्नुहुनेछ हैन? ल अब काम गर्दा गर्दै तपाईँको पेट दुख्यो, टाउको दुख्यो हैन, त्यो अवस्थामा कसो गर्नुहुनेछ भन्ने कुरा चाहिँ हो। अब हेरौँ है, 상사에게 보고하고 senior स्टाफलाई चाहिँ जानकारी गराएर 허가를 받아서 अनुमति चाहिँ लिएर 집에 가서 쉴 겁니다 घर गएर आराम गर्नेछु हैन। त्यसपछि अब हेरौँ है, 직장에서 कार्यस्थलबाट भनौँ न, 직장에서 कार्यस्थलबाट 외출하려면 बाहिर जाने हो भने, बाहिर जाने विचार हो भने 어떻게 해야 합니까? कसो गर्नुपर्छ? ल तपाईँको इच्छा चाहिँ बाहिर जाने भयो, त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ? अब सुन्नु है, 상사에게 보고하고 senior स्टाफलाई चाहिँ जानकारी गराएर हैन, 허가를 받아서 अनुमति लिएर है, अनुमति लिनै पर्छ बाहिर जानलाई है, 외출해야 합니다 बाहिर जानुपर्छ, बाहिर निस्किनुपर्छ है। ओके, त्यसपछि अब हेरौँ है, अब 16 नम्बरमा 직장에서 상사나 है कार्यस्थलमा सिनियर स्टाफ अथवा 동료를 सहकर्मीलाई 처음 만났을 때 पहिलोचोटि भेट्दाखेरि 어떻게 하겠습니까? कसो गर्नुहुनेछ है? अब हेर्नु त, 처음 뵙겠습니다 है, पहिलोचोटि दर्शन पाएँ, 만나서 반갑습니다 भेटेर खुसी लाग्यो, 앞으로 잘 부탁드립니다 है, अगाडिको समयमा चाहिँ विशेष हैन, अगाडिको समयको लागि विनम्र अनुरोध गर्दछु 라고 भनेर 인사를 하겠습니다 अभिवादन गर्नेछु। अब 17 नम्बरमा इरुल हादागा काम गर्दा गर्दै होजाङसिरुल खाया हाम्यन, होजाङसिरुल खाया हाम्यन है, टोयलेट जानुपर्ने भयो भने है, होजाङसिरुल खाया हाम्यन, अब काम गर्दा गर्दै त होजाङसिल जानुपर्ने अवस्था हुन्छ नि त। अब त्यो अवस्था भयो भने अतखे हालकम निका कसो गर्नुहुनेछ है, सामान्य क्वेसन हो नि त। यप थोङ्न्योना साङसाएगे नजिक छेउको सहकर्मी अथवा सिनियर स्टाफलाई चाहिँ फोको आएको जानकारी गराएर होजाङसिरुल खात्ता welcome निदा टोयलेट गएर आउनेछु है। ल त्यसपछि अब हेरौँ है, हाङ्गुगे वे खागो सिप्सुम्निका कोरिया चाहिँ किन जान चाहनुहुन्छ है। नेपाले छौन इरुल खुवाजी मोथेस, नेपालमा राम्रो काम खोज्न नसकेर हाङ्गुए खास कोरिया गएर यलसिमी हिरागो मेहनत साथ काम गरेर थोनुल फलको पैसा कमाएर सरी थोनुल फलको सुन्दा है पैसा कमाउन चाहन्छु। कोरिया गएर चाहिँ मेहनत साथ काम गरेर पैसा कमाउन चाहन्छु, किन त नेपालमा चाहिँ राम्रो काम खोज्न नसकेको हो। जुन यथार्थ कुरा हो हामीले त्यही भन्नुपर्छ। अब 14 हेरौँ है, इरुल हादाका काम गर्दा गर्दै फुल्याङ फुमी मानुम्यान हैन, यो फुल्याङ फुम भनेको छ वेस्ट प्रोडक्ट बिग्रेको सामान हैन, मानुम्यान धेरै भयो भने भन्नुको अर्थ धेरै नै फुल्याङ फुम निस्क्यो भने, धेरै नै बिग्रेको सामान निस्क्यो भने अतखे हालकम निका कसो गर्नुहुनेछ। अब त्यो अवस्थामा हामीले इल्तान है तत्काल एकछिनको लागि हैन, खिकेरुल खोङ्गेजन सिकेछ है, इल्तान पहिले अथवा तत्काल, पहिले तत्काल हैन, इल्तान भनेको पहिले तत्काल एकछिनको लागि हैन, पहिले चाहिँ के गर्ने त खिकेरुल खोङ्गेजन सिकेछ, मेसिनलाई चाहिँ खोङ्गेजन, यो खोङ्गेजन सिकिँदा भनेको निष्क्रिय पार्नु है, निष्क्रिय पारेर साङसाएगे फोगो आएको सिनियर स्टाफलाई चाहिँ जानकारी गरेर मुन्जेरुल खेसनुल वे समस्यालाई चाहिँ सुधार गर्नको लागि नोर्यगुल हागिसुम्दा है प्रयास गर्नेछु। अब त्यो सिनियर स्टाफलाई चाहिँ किन जानकारी गराउनुपर्छ भन्दाखेरि हामीले त्यत्तिकै त्यो सामान त्यो फुल्याङ आइरहेछ, बिग्रेको सामान आइरहेछ, त्यत्तिकै काम गरेको गऱ्यौँ भने त त्यो अवस्थामा धेरै नै सामान बिग्रेको हुनसक्छ। हामीले त प्रयास त गर्छौँ, सुधार्ने प्रयास त सबैले गर्ने हो, तर पनि इम्प्रुभ हुँदैन र धेरै नै सामान आइदियो भने त हामीले गाली खानुपर्ने हुन्छ, धेरै नै सामान बिग्रियो भने गाली खानुपर्ने हुन्छ। अब सिनियर स्टाफलाई हामी जानकारी गराइसकेपछि त यस्तो यस्तो हुँदैछ है, मैले त आफूले फेरि राम्रोसँग प्रयास गर्नुपर्छ होइन, मैले गर्छु नै, त कुनै सल्लाह सुझाव छ भने अथवा केही गर्नुपर्छ भने भन्नुहोस्, मैले गर्नेछु होइन। अब त्यो कमसेकम जानकारी गरिदियो र आफूले गऱ्यो भने चाहिँ त्यो अवस्थामा के हुन्छ त, बाइचान्स मिस्टेक भयो, धेरै नै फुल्याङ आइदियो भने पनि गाली चाहिँ सुन्नु पर्दैन है, दोषी चाहिँ तपाईँ मात्रै हुनु भएन। अब यो कुराहरू चाहिँ बुझ्नुपर्ने कुरा हो है, यो कुनै बाहिर कुरा होइन, यो चाहिँ हामीले काम गर्दाखेरिको एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन् क्या। ल त्यसपछि इल खिल्लो गुरेमुन मेत गुरेम इम्निका भन्नाले 1 किलोग्राममा चाहिँ कति ग्राम हुन्छ। अब यसरी चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन गर्न सक्छ, क्रस क्वेसनहरू गर्न सक्छ है। अब त्यो अवस्थामा छन गुरेम इम्निदा 1000 ग्राम हुन्छ भनेको छ है। अब यस्तो हिसाब सम्बन्धी क्वेसनहरू पनि एउटा दुईटा त्यतिकै पनि सोध्न पनि सक्छ होइन, सामान्य कुराहरू। र त्यसपछि यस्तो कुराहरू चाहिँ ट्याबमा नै आइदिन्छ है, ट्याबमा पनि अप्सनहरू आइदिएको हुनसक्छ है। अब त्यो अवस्थामा तपाईँले मिलाउन सक्नुपर्छ होइन। अब प्लसलाई के भन्ने, माइनसलाई के भन्ने भन्ने कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ है। अब अलिकति ध्यान दिउँ है, यो प्लसलाई चाहिँ थहागी, प्लसलाई चाहिँ थहागी भन्ने हो, माइनसलाई चाहिँ पेगी भन्ने हो होइन, मल्टिप्लाईलाई चाहिँ खोफागी भन्ने हो होइन, अनि यो डिभिजनलाई चाहिँ नानुगी भन्ने हो। यसरी चाहिँ हामीले यो कुराहरू चाहिँ बुझ्नु पर्यो है। अब एकदम सजिलो छ। अब थ हादा, थ भनेको चाहिँ हादा भनेको गर्नु, थप गर्नु भन्ने कुरालाई होइन, थहागी प्लस है। अनि पेगी, पेदा भनेको झिक्नु, पेगी झिक्ने कुरा घटाउनु, सजिलो छ नि त। खोफादा, खोफादा भनेको मल्टिप्लाई गर्नु, गुणा गर्नु, खोफागी, यो खोफागी भनेको मल्टिप्लिकेसन होइन। नानुदा भनेको डिभाइड गर्नु, बाँड्ने, बाँड्नु है। नानुगी भनेको डिभिजन होइन, सजिलो छ नि त। ओके, त्यसपछि अब हामी यो सम्बन्धी प्रश्नहरूलाई पनि सर हेरौँ है। अब किलोमिटर है, छिल किलोमिटर हुन् म्याथ सेन्टिमिटर इम्निका है, 7 किलोमिटरमा चाहिँ कति सेन्टिमिटर हुन्छ भन्दाखेरि यो 70만 हैन, 70만 सेन्टिमिटर इम्निदा हैन। हिसाब टक्कै कोही त छैन हैन। अब म्याथ नराम्रो गर्ने मान्छेहरूलाई त केही त छैन नि त, सामान्य कुरा हो नि त हैन। अब किलोमिटरमा चाहिँ कति हुन्छ त? 1000 हुन्छ। 1000 मिटर बराबर कति हुन्छ त? 1 किलोमिटर हैन। अनि 100 सेन्टिमिटर बराबर कति हुन्छ त? 1 मिटर। पहिला 100 सेन्टिमिटर इन्टु 1000, 100 इन्टु 1000 गरेपछि निस्किहाल्छ नि हैन। ल त्यसपछि अब हेर्नु त 2 मिलिलिटर는 몇 리터입니까 भन्नाले 2 मिलिलिटरमा चाहिँ कति लिटर हुन्छ त हैन। अब 2 मिलिलिटरमा चाहिँ अब 1000 ml बराबर के हुन्छ त? 1 लिटर हुन्छ नि त। हामीले चाहिँ अब दुईलाई चाहिँ 1000ले डिभाइड गर्ने हो, कति आउँछ? यङ चम यङ यङ ई हैन लिथम निदा। यसरी नै हैन। अब यहाँ नानुगी 2 मिथ नानुगी 100 मिथ는 얼마 미터입니까? कति मिटर हुन्छ त भनेको छ है हैन। यङचम यङ ई मिथ निदा, सजिलो छ है। अब यो पोइन्टलाई चाहिँ हामीले जम भन्ने हो हैन, पढ्दाखेरि चम पढिन्छ है पोइन्टलाई। ल अब यहाँ यो नानुगी हो हैन। अब यहाँ नानुगी बेला चाहिँ बुझिसक्नु। अब मैले चाहिँ एउटा यो खोफागी बेला हैन, 3 सेन्टिमिटर खोफागी 100 सेन्टिमिट는 얼마 센티미터입니까? हैन, 300 सेन्टिमिटर입니다 हैन। सजिलो छ हैन। अब यो कुराहरू चाहिँ मैले पिडिएफ हालिदिन्छु, तपाईँहरूले आफै प्र्याक्टिस पनि गर्नुहोला है। अब नानुगी बेला हेरौँ है, नानुगी बेला हेरिसकेको हो हैन, केही छैन, सजिलो छ। यो तपाईँहरूले चाहिँ यो मैले पिडिएफ हालिदिन्छु, पिडिएफलाई चाहिँ हेर्नु न हैन, यसमा चाहिँ खासै केही गाह्रो त छैन है। ओके, अब यो कलर भिजन टेस्ट हुन्छ है, कलर भिजन टेस्ट हुन्छ। कलर भिजन टेस्टमा अब हामीले यसरी हेरेर चाहिँ भन्न सक्नुपर्छ है, अथवा ट्याबमा चाहिँ यहाँ चाहिँ ट्याबमा निस्किरहेको हुन्छ, अब त्यो कति हो त त्यसलाई चाहिँ त्यहाँ चाहिँ एन्सर चुज गर्नुपर्ने हुन्छ, कति नम्बरमा यो छ भन्ने कुरा एन्सर चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब यहाँ मानौ अब कति यो 56 हो भने हैन, 56 पर्ने हो हैन। यसरी चाहिँ यो कुराहरू पनि मैले कलर भिजनको कुराहरू पनि हैन, यो यस्तै हो, कलर भिजनमा आउने भनेको यस्तै हो, जसको नर्मल आँखा छ उसले चाहिँ भन्न सक्छ है, जसको छैन भने उसले चाहिँ गाह्रो हुन्छ। मैले यसलाई पनि कमेन्टमा सबै हालिदिएको हुन्छु, त्यसले गर्दा तपाईँहरूलाई सजिलो हुन्छ है। डाउनलोड गरेर तपाईँले प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ है। फुल यो चाहिँ एकदमै मैले फुल हालिदिएको छु पुरै। यो यतिलाई चाहिँ तयारी गर्नु भने तपाईँहरूले चाहिँ अन्यको बाहिर के खासै केही तयारी गर्नु पर्दैन है। अब त्यसपछि अब यहाँ फ्योजी फानहरू हुन्छ है हैन। अब यो मल्थिमिथ हैन, तपाईँलाई सोध्न सक्छ इगसुन मसिमनिका, तपाईँले चाहिँ मल्थिथेप इम्निदा भन्नु पर्यो हैन। अब यो छन्सन रिल हो हैन। अब त्यो अवस्थामा तपाईँलाई सोध्न सक्छ इगसुन मसिमनिका यो के हो भन्दाखेरि तपाईँले चाहिँ छन्सन रिल इम्निदा लेखेको चाहिँ हुँदैन, पिक्चर मात्रै हुन्छ है इक्जाममा है, त्यो चाहिँ ध्यान दिनुपर्छ है। मैले तपाईँलाई तयारी गर्नको लागि मात्रै लेखिदिएको छु है। आउन भनेको यस्तै हुन्छ तर त्यहाँ चाहिँ लेखिएको हुँदैन है। यसरी नै तपाईँहरूको यो यसरी आउने हो। यहाँ चाहिँ अलिकति हामीले ठुलो स्क्रिनमा गर्दा अलिकति चाहिँ पिक्चर फाटेको हो, तर तपाईँहरूले चाहिँ प्रिन्ट गर्दाखेरि केही नै एकदम हुँदैन, त्यो एकदम राम्रो निस्किन्छ है। ल यसरी चाहिँ तपाईँहरूले यो सबै तयारी गर्नुपर्ने हुन्छ। हेर्दैमा यसको नाम चाहिँ के हो त हामीले भन्न सक्नु पर्यो है हैन। सादारी है, ओके, फारेथु है, सबै हामीले चिन्न सक्नुपर्छ हैन। यो सबै चिन्न सक्नुपर्छ। यो कुराहरू मैले त्यहाँ हालिदिन्छु है, केही छैन। मैले कम्प्लिट सोलुसन हालिदिएको छु है, कम्प्लिट सोलुसन, एकदम कम्प्लिट सोलुसन छ, यो कम्प्लिट सोलुसन छ है। तपाईँहरूले मजाले यसलाई चाहिँ राम्रोसँग यो भिडियोलाई 2-3 पल्ट हेरेर तयारी गर्नुहोला। मैले यसलाई कम्प्लिट सोलुसनको रूपमा चाहिँ राखिदिएको छु। तपाईँहरूलाई एक्स्ट्रा अब योभन्दा बाहेक चाहिने भनेको त फ्रेमवर्कहरू, स्किल सम्बन्धी जुन कुराहरू हुन्छ, अनि ह्यान्ड पावरहरू, कम्मरको पावरहरू, त्यो कुराहरू चाहिँ अब गएर चाहिँ सिक्ने हो मेन। अनि बाँकी कुरा यति तयारी गरेपछि तपाईँ स्योर पास हुनुहुन्छ। ल्याङ्ग्वेज पनि सरल छ, तपाईँहरू मजाले यसलाई चाहिँ तयारी गर्नुहोला। हवस्, धन्यवाद। तपाईँहरूको इक्जाम शुभ रहोस्।